हेलो नमस्ते, फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब फेरि बारी खन्न जाँदैछौँ सङ्गीता दिदीसँग। खाजाहरू खाइसकेर दिदी चाहिँ अगाडि हिँडिसक्नु हो। ल त दर्शकबिनहरू, हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you, thank you so much, I love you. बारी जाँदै हुनुहुन्छ सङ्गीता दिदी। ल आलु बारी खन्न लागि त फेरि आजभोलि त एक्काइसिनमा नि बिहान पनि। हजुर
गोगुन रहेछ है, गोगुन रोपेको क्या रोप्नु
हजुर यत्रो भएछ।
तिन बोट रहेछ कि तिन
पल्लो छेउछेउ रोपेको,
रहेछ गोगुन।
यहाँनिर एक बोट रोपेको थिएँ पहिले, दुधेलो पनि छ यहाँनिर। उपर रोपेको थिएँ बङ्कलौँ आरू त मासी मरेछ क्या, त्यहाँ थियो खै मरेको के हो, पोहोर त फुलेको थियो। ल यहाँ खन्ने हो अब चाहिँ। बसेकै छैन
के हुन्छ भनेर मैला अनि धुलो धुवा लाग्छ भनेर होला हौ।
होला, सफा बनाएको होला, बिग्रिन्छ नि होला।
लिपेको पनि छैन त्यो बिचरा, कसले पो लिपिदिएको छैन।
अहिले लिपेको बसेर छिटो बिग्रिन्छ भन्ने होला हौ, नयाँ घरमा बिग्रिन्छ छिटो, धुवा लाग्छ।
तर पनि यहाँ आउँदो रहेछ नि, पहिला पहिला आउनुहोस् र उसको घर यहाँ सिहानी बस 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 लास्टमा यहाँ आयो। अनि त्यो नरेन्द्रपा नरेन्द्र पछि केसरी बस्यो शान्तिको घरमा चाहिँ।
ए
काठ काट्नु पऱ्यो अनि कुन काट्नु अब
घुम्नु आउनुहोस् है भनेको थिएँ, बेचिराख्नु होला हौ सामान।
अब कोठा भाडा पनि तिर्नु पऱ्यो नि, आफ्नो सामान राख्नु पऱ्यो होइन।
हजुर सामान राखेर चाहिँ तिर्नु पऱ्यो, म त माथिल्लो तल पो खन्नु पऱ्यो। अप्ठ्यारो होला दिएन नि कि छैन?
होइन, म भित्ता झारेर ल्याउँछु नि त, भित्ता झार्नु पनि गर्ने होला नि त होइन।
ए अप्ठ्यारो हुँदै छैन?
अप्ठ्यारो भएको छैन है, त्यही खनाइ काट्छ।
अँ हजुर।
यो एक कला बनाउनु भनेको होइन।
उहिले अब हाम्रो बाजेहरू त पहिले रिम्चिममा आएर बस्नुभएको अरे, अनि त्यहाँको जग्गाहरू त एक टुवा रक्सी एक चिन्डो रक्सीतिर सुँगुरको फिल आउँदै दिइराखेको अरे। अनि यो पाङखङ त हाम्रो गाउँ त पहिले पुरा जङ्गल अरे, बस्ने फाट्दैन है, बिराएर बसेको अरे क्या यस्तै अहिले यो जस्तै। अनि राई पगरीले त्यति बेला सबै तिर उठाउँथ्यो अरे होइन। लु मिसाइदिउँ। कति बज्यो त? 5 बज्नु लागेछ, 4:43 जिउ 5 बजी रातै पर्छ आजभोलिको दिन त कि
होइन, अलिक लामो दिनुभएको छैन हौ।
अलिकति चाहिँ बढेको होला।
आलु रोप्नु त कहिले कहिले रहेछ नि त, यो खनेर मात्रै रहेछ होइन।
खन्दै मलहरू बोक्दै
यो बिराउँदै
सुटिङ गर्नु जाने भन्नुभएको होइन?
नजाने हौ।
ल हेर्नुहोस् न त, घुम्नु नजानु नि। अँ कति छ बोल्दै हुनुपर्छ भङ नि हजुर।
यो फोड्ने भनेको होइन त नि, ट्याप्पै झारेको नि डिल।
अँ हो नि त, गाडीले लगिहाल्छ नि त अहिले त होइन, गाडीले।
यहाँ कहाँबाट बाटो थियो, बाटै बन्द भएको छ। दुःख नगर्नुहोस् न आज त, अलि सोख खानुहोस् न आज है।
सोक पनि कति खानु हो।
डाँडा लानु पनि दुःख हुन्छ। त प्रशस्तै छ नि दिदी। हजुर, यो के गेडेको कुहिसक्यो होला।
अनि यतो हुँदै लानु पर्छ, लानु नि त दाउरा थुप्रै छ त नि,
टाढा छ, थुप्रै छ।
दाउरा लगिदिनु पऱ्यो उसलाई अभिलाषको आमा,
गल्नुभयो अभिलाषको आमालाई।
दाउरा लगिदिनु पऱ्यो।
गुराँसको फोटो खिच्नु हुने? ल खिच्नुहोस् न, यहाँ त मजाले फुल्यो नि। ए रुखमा चढेर उहिले खिच्थ्यो त यस्तै।
त्यही त है, होइन के मात्रै फुल्छ
यो चाहिँ मजाले फुल्छ यहाँ गुराँसको फुल त।
खै कता जुम पनि खै हुँदैन रहेछ हौ मेरो त।
म चाहिँ खिचेँ त सेल्फी। गुराँसको फुल, नेपालको राष्ट्रिय फुल लाली गुराँस। यहाँ चाहिँ फुलेछ हौ छिटै। अह अब हामी चाहिँ दिदीसँग यहाँ माथि खर्क सिरिजको टिमहरूलाई भेट्न जाँदैछौँ गफ गर्नलाई, होइन त दिदी?
यता
सङ्गीता दिदी चाहिँ यो खर्क सिरिजको टिमहरूसँग भेटघाटको लागि।
कोही छैन अब यहाँ।
छैन कोही पनि यता त अहिले त। योजना हो। ओहो कोइस भाइ सेवा, नमस्कार कोइस भाइ, के छ नि, के गरिदिनु भएको भाइ?
आउँछ नि यता।
खाना सकेर बसेको। खाना सकेर? कति खानुभयो त नि?
लाख।
थोरै। थोरै हो।
ठिक हो। कि बिहार पनि टेन्डर
ओ नमस्कार है मेरो तपाईँहरूलाई पनि।
सुत्तरो त्यसले।
ल नाति नमस्कार, अपन नातिलाई मेरो नेपालीको छोरो जस्तो उहाँ चाहिँ जहिले पनि ढाका टोपी छोड्नुहुन्न ठ्याक्कै।
नमस्कार।
नेपाली हो नि त।
ए के छ भन्ने भत्तिसहरू खानापिनामा व्यस्त?
यता त हड्डी चबाइँदैछ।
ल दिदी खाना खाँदै हुनुहुन्छ?
खाना खाएकै भाइ।
ए ल खै त अनि भत्ती चाहिँ
भत्तिसकै आज बिहानदेखि हराएको।
आउनु भएको छैन?
त यसो गरौँ न त, समङलाई अथवा सञ्जीवलाई कालो भेडाको ऊन काटी ल्याउनु ल।
यतै बस न, के त छैन सुँगुर छैन।
तातो पानी बनाएर गर्नु नि तातो पानी। थुक्पा खाएको कि हामी
मन्थली प्याक 600को मलाई त, अनि त्यति हुन्छ 600 हाल न, 6 पनि लिइहाल न, बिर्सिहालिन्छ र फेरि हिसाब किताबमा हाम्रो लिन दिने छैन होइन?
600 हाल्दै त हुन्छ होला नि। छैन, माथि गएर आउँछु न म।
नै 6 चाहिँ लगिराख न।
कान्छी अलिकति माम खाऊ न,
भयो फुपू नखाने तल नखाने,
खानुहोस् न दिदी थोरै,
अलिकति खाऊ न कि जति।
तल धेरै खाइयो नि आमामा थुक्पा।
अलिकति खाना खानुहोस् न।
नखाने नखाने भयो।
ए ल के खान्छौ त नि, बडा बडा आएको।
के लागि अब यसो
कान्छी खाना पनि खाएन, अब के गर्नु।
खै खाँदिनँ भन्नुहुन्छ दिदी?
खाइयो चाउमिन त राम्रो।
खानु भएन धेरै त, बराबरै त खाएको नि हामीले दिदीसँग।
भोलि चाहिँ सुमिरा लिएर आउनु कि मानो भने कता जा भरि भात भरि बनाउनु लाउँछ, भरि भात।
लिएर आउने हो।
भात पो पछि खाने सोच बनाइयो त, अघि त भोक लागेको थिएन, के गर्नु अब फेरि। आहा लिनु पऱ्यो त एक डाडो जति। ए ठिकै यो चाचाजीहरू खाएर गएको ल। नहुने काममा बल गरेपछि कहीँ हुन्छ भन्ने जस्तो।
के भयो काजी?
ब्यालेन्स ट्रान्सफर गरेको एनटिसीबाट एनसेलमा
जाँदैन नि।
गएन, यता लेखेँ हुँदैन उता ट्रान्सफर गर्छ।
होइन, गर्नु तर
हुन्छ।
मिल्दैन थियो, त्यो त राम्रो हुँदैन गएको थिएँ। त्यो चाहिँ आर्टिस्टले होइन नसक्दा पनि त्यसो गर्ने हो नि त। अहिलेसम्म चाहिँ हाल त्यसो चाहिँ सुनेको सुने गएको थिएँ।
जान्छु टढाइ गरेको खानु थालेपछि पो खाइँदो रहेछ त हुन, अघि त खानु नथालेपछि नखाएको रहेछ त। अघि चाहिँ खानु मन लाग्थेन, अहिले त फेरि
सानो टिउरा